भोजपुर जिल्लाको साबिक छिनामखु गाविस 4 अर्थात् हालको ट्याम्के मयुङ गाउँपालिका 2 स्थित घोडेनागीमा पाइलट महासेनानी कैलाश गुरुङको जन्म भएको थियो। पूर्व प्रधान पञ्च बुवा नरबहादुर गुरुङ तथा आमा गणेश कुमारी गुरुङको कोखबाट माइला पुत्र रत्नका रूपमा उहाँ विक्रम सम्वत 2027 साल पुस 14 गते जन्मनु भएको थियो। उहाँको बाल्यकाल भोजपुरको छिनामखुमा नै बित्यो। उहाँले श्री त्रिभुवन धर्मोदय प्राथमिक विद्यालय घोडेनागी, श्री त्रिभुवन धर्मोदय निम्न माध्यमिक विद्यालय देवीस्थान छिनामखु हुँदै अन्नपूर्ण माध्यमिक विद्यालय दिल्पा भोजपुरबाट 2043 सालमा एसएलसी उत्तीर्ण गर्नुभयो भने शङ्करदेव क्याम्पस काठमाडौँबाट उच्च शिक्षा हासिल गर्नुभयो। सामान्य परिवारमा जन्मेर पनि सानैदेखि विलक्षण प्रतिभाका धनी कैलाश गुरुङमा शङ्करदेव क्याम्पसमा पढ्दा पढ्दै राष्ट्रसेवा गर्ने धोको पलायो। त्यही धोकोले कैलाश गुरुङलाई विक्रम सम्वत 2046 साल वैशाख 11 गते नेपाली सेनाको सहायक सेनानी बनायो। यतिले मात्र उहाँको धोको पूरा भएन। त्यसैले राइफल समाउने कैलाश गुरुङका हातहरूले उहाँलाई विक्रम सम्वत 2055 पुस 10 गतेबाट नेपाली सेनाको पाइलट समेत बनायो। कैलाश गुरुङले बेलायतबाट 748 पाइलट सिस्टम म्यानेजमेन्ट, पोल्यान्डबाट M28.05 sky truck, अमेरिकाबाट प्राइभेट इन्स्ट्रुमेन्ट CPL pilot तथा इन्स्ट्रक्टर कोर्स र पाकिस्तानबाट एयर एक्सिडेन्ट इन्भेस्टिगेसन तालिम हासिल गर्नुभएको थियो। त्यसैगरी उहाँले मित्र राष्ट्र अमेरिकाबाट कमर्सियल पाइलट लाइसेन्सको साथै एभिएसनकै सबैभन्दा ठूलो मानिने एयर ट्रान्सपोर्ट पाइलट लाइसेन्स समेत हासिल गर्नुभएकोले पनि उहाँको पेसागत निपुणता अब्बल बन्न पुग्यो। यसैगरी उहाँले अन्य सैनिक पेसागत तालिमहरूमा Mountain Warfare Basic and Advance Training, Para Basic Course, Company Command and Staff Course, Higher Command and Management Course आदि तालिमहरू सफलतापूर्वक पूरा गर्नुभएको थियो। उहाँले मिसन हाइटीमा शान्ति सैनिक अधिकृतको रूपमा र सन् 2011मा मिनुस्ता मिसन हाइटीमा सैनिक पर्यवेक्षकको रूपमा खटिई युएन मिसनहरूमा आफ्नो जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्नुभएको थियो। यसका अतिरिक्त उहाँले एभिएसनसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गोष्ठी तथा सेमिनारहरूमा सक्रिय सहभागिता जनाउनु भएको थियो। पाइलट महासेनानी कैलाश गुरुङको श्रीमती तथा दुई छोरीहरू विभूति गुरुङ 12 वर्ष र कावेरी गुरुङ 9 वर्षको हुनुहुन्छ। उहाँको श्रीमती सावित्री रत्न गुरुङ नेपाली सेना, सेना प्राण विभागमा प्राण प्रमुख सेनानीको रूपमा कार्यरत हुनुहुन्छ भने छोरीहरू विभूति कक्षा 7 र कावेरी कक्षा 4मा अध्ययनरत हुनुहुन्छ। कैलाश गुरुङ पर्वतारोहण, प्यारा जम्पिङ, खेलकुदमा लन टेनिस, चेस, गल्फ, साहित्य, सङ्गीत र समाजसेवामा रुचि राख्नुहुन्थ्यो। उहाँले सेना दिवसको उपलक्ष्यमा त्रिभुवन आर्मी क्लबद्वारा आयोजित लन टेनिस प्रतियोगिताहरूमा 2071 र 72मा प्रथम तथा 2067 र 2073 सालमा द्वितीय स्थान हासिल गर्नुभएको थियो। त्यसैगरी सशस्त्र प्रहरी बलबाट आयोजित सहवीर मेमोरियल ओपन लन टेनिस 2070मा सेकेन्ड रनर अप हुनुभएको थियो भने सैनिक हवाई महानिर्देशनालयबाट आयोजित चेस प्रतियोगिता 2072मा प्रथम स्थान हासिल गर्नुभएको थियो। दुर्गम जिल्लामा जन्मनुभई सुरु गर्नुभएको आफ्नो जीवन यात्रालाई कैलाश गुरुङले विश्वका अधिकांश विकसित मुलुकहरू अमेरिका, बेलायत, France, Poland, Thailand, Singapore, Hong Kong, Guam, Haiti, Bharat, Pakistan आदिसम्म अफिसियल तथा पारिवारिक भ्रमण गर्नुभएको थियो। सैनिक जीवनको व्यस्तताका बावजुद पनि बचेको समयलाई सदुपयोग गरी उहाँले एकातिर इतिहास र जनप्रशासन विषयमा स्नातकोत्तर गर्न सफल हुनुभयो भने अर्कोतिर साहित्य सृजना र गीत सङ्गीतको क्षेत्रमा कलम चलाउन उहाँका हातहरू कहिले थाकेनन्। जीवनलाई शब्दमा उतार्न सक्ने
साँझ बिहान घाँस दाउरा दिउँसो मेला पात, यसै गरी बित्छ जीवन परिश्रमको साथ।
शब्दलाई भाव दिन सक्ने
बिहानी नौलो आयाम बोकेर, अशान्तिलाई रोकेर, शान्तिको सन्देश लिएर।
ए लो है आयो नौलो बिहानी, नौलो आयाम बोकेर, अशान्तिलाई रोकेर, शान्तिको सन्देश लिएर।
बनाऊ हे नेपाली सारा मनमुटाव तोडेर।
ओम शान्ति
ओम, ओम शान्ति ओम।
भावलाई लय दिन सक्ने, लयलाई अर्थपूर्ण बनाउन सक्ने खुबीले कैलाश गुरुङलाई साहित्यको क्षेत्रमा समेत चम्किलो बनायो। फलत एक कुशल पाइलटका अतिरिक्त कुशल गीतकार, सङ्गीतकार, साहित्यकार, लेखक एवं गायक जस्ता बहुआयामिक परिचय उहाँका नाम अगाडि स्वतः जोडिन पुगे।
एकजुट भई अघि बढौँ नेपाली, नेपाल राखी छातीमा।
एकजुट भई अघि बढौँ नेपाली, एकताको मूल सूत्रमा।
एकजुट भई अघि बढौँ नेपाली, नेपाल राखी छातीमा।
एकजुट भई अघि बढौँ नेपाली, एकताको मूल सूत्रमा।
परिश्रम गरौँ बनाउन मुलुक नेपाली, परिश्रम गरौँ बनाउन मुलुक नेपाली, दिन र रातमा, दिन र रातमा, दिन र रातमा, दिन र रातमा। एकजुट भई अघि बढौँ नेपाली, नेपाल राखी छातीमा।
यसबीच उहाँको थुप्रै प्रकाशित तथा अप्रकाशित कृतिहरू रहेका छन्। उहाँको प्रकाशित कृतिहरूमा रक्षकको गीत, विभूति गीतमाला, Words from the Himalayan Collection of Songs तथा अर्पण गीति एल्बम, कलश गीति एल्बम, विभूति राष्ट्रिय गीति एल्बम, कावेरी कविता सङ्ग्रह रहेका छन्, जसमध्ये अधिकांश कृतिहरू राष्ट्रिय भावले ओतप्रोत रहेका छन्। कलश, कलनाद, जोखिम यात्रा, विभूति वन्दना तथा रक्षकको गीत डिभिडी तथा सिडीमा रहेका छन् भने उहाँको 13औँ दिनको पुण्यतिथिमा धरती रक्षक नामक सिडी डिभिडी श्री प्रधान सेनापतिज्यू र उहाँका छोरीहरूबाट विमोचन भएको थियो। पाइलट महासेनानी स्वर्गीय कैलाश गुरुङले आफ्नो पारिवारिक जिम्मेवारी सरह नै आफ्नो पेसालाई गहन रूपमा लिनुहुन्थ्यो। सेनाभित्रको गहिरो माया अनि अनुभवको परिणामत उहाँले नेपाली सेनाका विभिन्न युनिटहरूको गणगान समेत लेख्नुभयो। नेपाली सेनासँग सम्बन्धित लेख रचना, गीत विधामा कलम चलाउनुहुने उहाँका थुप्रै म्युजिक भिडियोहरू बजारमा छन् र कुनै आउने क्रममा थिए। उहाँले धेरै पटक सैनिक महानिर्देशनालयको एभिएसन जर्नल वार्षिकको प्रकाशनमा प्रमुख सम्पादकको कार्य गर्दै आउनुभएको थियो भने नेपाली सेनाबाट प्रकाशित सिपाही वार्षिकमा विभिन्न लेख रचनाहरू लेख्नुभएको पाइन्छ। त्यसैगरी मधुपर्क लगायत विभिन्न साहित्यिक पत्र पत्रिकाहरूमा गीत कविता लेख्दै आउनुभएको थियो। कैलाश गुरुङ सामाजिक सञ्जालमा धरती रक्षकको रूपमा चर्चित हुनुहुन्थ्यो। त्यसो त साहित्यिक यात्राका हिसाबले मात्रै होइन, समाजसेवीको उपनामले समेत परिचित महासेनानी गुरुङ आफ्नो जन्मथलो भोजपुर जिल्लामा पहिलो पटक हेलिकप्टरमा गाडी झुन्ड्याएर लैजाने व्यक्ति हुनुहुन्थ्यो। नेपाली सेनाको जनहित कार्य अन्तर्गत भोजपुरवासीको आग्रहमा उहाँले उक्त जोखिमपूर्ण कार्य गर्नुभएको थियो। राष्ट्र र राष्ट्रवासीलाई आपद परेको बेला जस्तोसुकै साहसिक उडान भर्न पछि नहट्ने कैलाश गुरुङको चिनारी बनेको थियो। उहाँ देशको विभिन्न दुर्गम क्षेत्रहरूमा खाद्य सङ्कट परेको अवस्थामा नेपाल खाद्य संस्थान लगायत विभिन्न सङ्घ संस्थाहरूको खाद्य सामग्रीहरू सङ्कटग्रस्त क्षेत्रमा पुर्याउने कार्यमा खटिरहनुहुन्थ्यो। साथै नेपाली सेनाका प्यारा तालिमका शिक्षार्थीहरूलाई parajump flight, night rescue flight र विदेशी पाहुनाहरूको लागि माउन्टेन फ्लाइट जस्ता कार्यहरूमा समेत सहजताका साथ खटिनुहुन्थ्यो। विगतको विनाशकारी भूकम्पमा जोखिमपूर्ण उडान भर्नुहुँदै उद्धार तथा राहत वितरण कार्यमा उहाँले पुर्याउनु भएको योगदान साँच्चै नै सराहनीय थियो।
सडक मार्ग पनि नभएको अनि हेलिकप्टर पनि राख्न नमिल्ने कतिपय स्थानमा सेनाले हवाई ट्रकबाट राहत सामग्री लगेको छ।
हामीले चाहिँ अब यो धेरै दिनदेखि यो एउटा हेलिकप्टर पनि ल्यान्ड गर्न नसक्ने हैन, अनि त्यसपछि गाडी पनि जान नसक्ने विकट ठाउँका जुन हाम्रो प्रकोप यो जुन भूकम्प पीडित गाउँलेहरूलाई हामीले चाहिँ एउटा प्रत्यक्ष रूपमा सेवा दिने हिसाबले हामीले चाहिँ यो स्काई ट्रक जहाजबाट करिब 500 फिट माथिबाट चाहिँ हामीले यो विशेष गरी टेन्ट हैन, अनि मण्डीहरू, ब्ल्याङ्केटहरू चाहिँ हामीले खसालेर प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई परेको पीडामा चाहिँ केही सहयोग गर्ने कोसिस गरिरहेका छौँ।
अहिलेसम्म प्रायः कुन कुन ठाउँमा खसाल्नु भएको छ यो सामान?
अब अहिले धेरै नै ठाउँमा खसालियो होइन, तर मुख्यतया हामीले गोर्खाका बारपाक इलाका, झारलाङ, यो धादिङको झारलाङ एरिया अनि अपुन एरिया भन्ने गाविसमा गोर्खामा, र आज चाहिँ हामी यो सिन्धुपाल्चोक जिल्लाको हाम्रो काठमाडौँ यहाँनिर छ, यस स्थानबाट हाम्रो 41 किलोमिटर्स यो थाङ्लाकोट भन्ने एरियामा हामी जाँदैछौँ र यो एरियामा हाम्रो आज 2 फ्लाइटको हामीले प्लान गरेको छौँ र यदि मौसमले भ्यायो भने हामी 3 फ्लाइट पनि गर्न सक्छौँ, नत्र 2 फ्लाइट गरेर त्यहाँको जनतालाई चाहिँ हामीले सहयोग गर्ने कोसिस गरेका छौँ।
यसरी राष्ट्रिय आवश्यकताको हरेक घडीमा अनि प्रतिकूल परिस्थितिमा पनि जिम्मेवारी वहन गर्न सक्ने गुरुङ सैनिक हवाई महानिर्देशनालयका सहमहानिर्देशकको रूपमा कार्यरत हुनुहुन्थ्यो। यसबीच बगैँचाको राम्रो फूल सबैलाई खाँचो परे जस्तै सायद निष्ठुरी दैवलाई पनि राम्रो मान्छेको आवश्यकता पर्दो रहेछ क्यार। नत्र अरूका लागि बाँच्ने, अरूका लागि हाँस्ने एक कर्मठ सैनिक पाइलट महासेनानी कैलाश गुरुङ नै दैवको रोजाइमा किन पर्नु पर्थ्यो र? कैलाश गुरुङको निर्भीकता, त्याग र समर्पण दैवलाई पनि खाँचो परेछ क्यारे। त्यसैले उहाँलाई आफ्नो बनाउन दैवले हवाई दुर्घटनाको बहाना रोज्यो र त 2074 साल जेठ 16 गते विकट हुम्लावासीहरूको भोक मेटाउने कैलाश गुरुङले गरेको प्रयास पूरा हुन सकेन। उहाँले उडाएको नेपाली सेनाको NA-48 कलसाइनको जहाजद्वारा सुर्खेतबाट खाद्य संस्थानको चामल हुम्लाको सिमीकोटमा लैजान चौथो पटक उडान भर्दै गर्दा मौसमको खराबीका कारण हुम्ला जान सकेन अनि बाजुराको कोल्टी विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटनामा परी कैलाश गुरुङले वीरगति प्राप्त गर्नुभयो। हामी सबैलाई रुवाएर कर्तव्य पालनाको अनुपम नमुना देखाउँदै ईश्वरमा विलीन हुनुभयो पाइलट कैलाश गुरुङ। हुनेहार दैव नटार, आखिर आफूलाई बिर्सिएर अरूमा जीवन समर्पण गर्न सक्ने विशाल छाती बोक्नुभएका पाइलट महासेनानी कैलाश गुरुङको नश्वर शरीर हामीबाट बिदा भएको छ। भौतिक शरीर अस्ताए पनि उहाँका सत्कर्मका पदचापहरू हामी सबैका लागि ऊर्जा र प्रेरणाका स्रोत बनिरहनेछन्। देश र देशवासीका लागि कैलाश गुरुङले पुर्याउनु भएको योगदान नै अब हाम्रा लागि उहाँका अजर अमर साथ बनेका छन्।
कर्तव्य पालनको सिलसिलामा जीवन उत्सर्ग गरी वीरगति प्राप्त गर्नुहुने नेपाल आमाका वीर सपुतलाई उहाँकै रचनाका शब्दबाट श्रद्धाञ्जली। मृत्यु अनिवार्य तर पीडादायी भोगाइ हो, स्वयंलाई थाहा नहुने अचम्मको घटना हो। मरेका छैनौ, हजारौं मुटुमा बसेका छौ, कैयौं तिम्रा कृतिहरूले अमर रहनेछौ, कैयौं तिम्रा कृतिहरूले अमर रहनेछौ।